नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Student, welcome to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले इकोनोमिक अर्डर क्वान्टिटीको 2081 को सप्लिमेन्ट्री इक्जाममा सोधेको क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन सल्भ गर्नुभन्दा अगाडि एउटा जानकारी तपाईहरुलाई जोड्न चाहे। एनइबीले क्लास 12 को फाइनल इक्जाम यही वैशाखको 11 गतेबाट सुरु गर्न गइरहेको छ। यही वैशाखको 11 गतेबाट सुरु हुने इक्जामलाई टार्गेट गरेर हामीले एउटा अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरेका छौँ। तपाई पनि यो अनलाइन ट्युसन क्लासमा जोडिन चाहनुहुन्छ भने यो दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले 2081 को सप्लिमेन्ट्री इक्जाममा सोधेको इकोनोमिक अर्डर क्वान्टिटीबाट सोधेको यो क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन यस प्रकारको छ है त। यसमा भनेको छ annual requirement is 20,000 kg and number of order of EOQ is 10 times. Find out economic order quantity EOQ भनेर सोधेको छ। अब हामीले चाहिँ यसबाट EOQ निकाल्न छ। अब यसलाई चाहिँ कसरी EOQ निकाल्ने त भन्दाखेरि चाहिँ यहाँ पहिला सुरुमा गिभन कुरालाई हामीले लेखौँ है। यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि गिभनलाई लेखौँ। हामीलाई एनुअल रिक्वायरमेन्ट दिएको छ। एनुअल रिक्वायरमेन्ट हामीले एनुअल रिक्वायरमेन्ट ए कति दिएको छ भन्दाखेरि चाहिँ हामीलाई क्वेसनमा 20,000 केजी दिएको छ। यस्तै गरी हामीलाई चाहिँ नम्बर अफ अर्डर पनि दिएको छ। नम्बर अफ अर्डर जसलाई एन भन्छ, जुन हामीलाई चाहिँ 10 टाइम्स दिएको छ। अब हामीले चाहिँ के निकाल्न छ, economic order quantity निकाल्नु छ हैन। इकोनोमिक अर्डर क्वान्टिटी EOQ निकाल्नु छ। EOQ equal to what. अब EOQ कसरी निकाल्ने भन्दाखेरि चाहिँ हाम्रो यो नम्बर अफ अर्डरको एउटा फर्मुला छ, त्यही फर्मुला लगाएर हामीले चाहिँ EOQ निकाल्न सक्छौँ। नम्बर अफ अर्डर एन निकाल्ने फर्मुला भनेको हाम्रो के छ भन्दाखेरि चाहिँ ए अपन EOQ भन्ने छ। ए अपन EOQ यो चाहिँ हाम्रो फर्मुला हो हैन। अब यो फर्मुलामा सबै इन्फर्मेसनलाई हामीले राखिदिएर निकाल्न सक्छौँ है। अब कसरी निकाल्ने भन्दाखेरि चाहिँ यहाँनिर एन भनेको हाम्रो 10 टाइम्स छ, इक्वल टु ए भनेको हाम्रो कति दिएको छ क्वेसनले भन्दा 20,000 दिएको छ केजी है। अनि हाम्रो चाहिँ अब EOQ हामीले निकाल्नु छ। अब EOQ हामीले यहाँ सल्भ गर्छौँ है, कति आउँदो रहेछ त। यो EOQ यता आयो 10 EOQ भयो है, इक्वल टु 20,000। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा यसलाई सल्भ गर्दै जानु पर्यो। सल्भ गर्दै जाँदाखेरि कति आउँदो रहेछ, EOQ equal to के गर्ने, यो 20,000 डिभाइड बाई 10 गरिदिने। गरिसकेपछि हाम्रो कति आउँछ एन्सर, हाम्रो एन्सर चाहिँ कति आउँछ भन्दा 2000 के आयो, केजी आयो है। यदि क्वेसन केजीमा छ भने एन्सर पनि हामीले के लेख्नुपर्छ, केजीमै लेख्नुपर्ने हुन्छ। हाम्रो EOQ चाहिँ 2000 केजी आयो। यसरी आजको यो भिडियो क्लासेसमा हामीले EOQबाट सोधेको भेरी सर्ट क्वेसन सल्भ गऱ्यौँ। आउँदा दिनमा हामीले यसरी नै अरू लेसनको पनि सल्भ गर्दै जानेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।